Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले मल्टिप्लिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन पढिरहेको छौँ र मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यसको एक्सर्साइज सल्भ गराउँदै थिएँ। एक्सर्साइजमा चाहिँ हामीले मल्टिप्लिकेसनको जेनरल खालको फर्मुलाहरू है, त्यो फर्मुलाभन्दा पनि ट्रिकहरू हेरेर अनि त्यस पछाडि सल्भ गऱ्यौँ। अनि अहिलेको सेसनमा चाहिँ यहाँनिर केही प्रुफको कुराहरू र यहाँनिर एउटा चाहिँ find the area of the following rectangles भनेर भनेको छ। यस्तो खालको प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है। ल, क्वेसन नम्बर 5 मा छौँ हामी। 5 को क्वेसन के छ भन्दा find the areas of the following rectangles भनेर छ। अनि फर्स्टमा दिएको छ यहाँनिर एउटा रेक्टेङ्गल दिएको छ यस्तो खालको, यसको लेन्थ ए, यसको लेन्थ एक्स है। यो भयो। अब हेर्नुहोस् है, यहाँनिर लेन्थ भनेर कति दियो? ए दियो। ब्रेथ कति दियो? एक्स दियो। त्यसो भए एरिया भनेको के हुन्छ त? एएक्स चाहिँ हाम्रो के भयो? एरिया भयो। अब क्वेसन नम्बर बीमा हेर्नुहोस्, यहाँ पनि यस्तै खालको एउटा रेक्टेङ्गल दिएको छ, यो छ अनि बिचमा चाहिँ एउटा लाइन छ है। यसबाट चाहिँ के छुट्टिएको छ भन्दाखेरि लेन्थ ए र बी अनि यो चाहिँ एक्स है। अब यसमा दुईटा कुराहरू छ, एउटा तपाईँहरूले हेर्ने नजरिया हो है। यो टोटल एरिया भनेको चाहिँ खासमा कस्तो हो भन्दाखेरि यो वालाको एरिया प्लस यो वालाको एरिया, यो दुईटा जोड्यो भने के हुन्छ त? यसको टोटल एरिया आउँछ। यो दुईटा एरिया जोड्यो भने टोटल एरिया हुने हो। अब यसलाई तपाईँहरूले दुई तरिकाले गर्न सक्नुहुन्छ, दुईटै तरिकाले देखाउँछु म यो होइन। ल, पहिला सुरुमा चाहिँ हामीले छुट्टा छुट्टै रेक्टेङ्गलको एरिया निकालेर जोड्यौँ भने पनि यसको टोटल एरिया आउँछ। एउटा चाहिँ टोटल एरिया गऱ्यौँ भने पनि डाइरेक्ट टोटल एरिया पनि गर्न सकिन्छ। जस्तै छुट्टा छुट्टै गर्नु पर्यो भने हेर्नुहोस् है, यदि यो एक्स हो भने यो लेन्थ पनि एक्स नै होला होइन। यो एक्स हो भने अब हामीले के भन्न सकियो त? फ्रम यो लेफ्टतिरको रेक्टेङ्गलबाट हेर्दाखेरि के हुन्छ त? Area of rectangle is equals to के भयो? ए टाइम्स एक्स भयो है, ए टाइम्स एक्स भयो। यो भनेको के हो? एएक्स। त्यसै गरी फ्रम राइट रेक्टेङ्गल, राइट साइडको रेक्टेङ्गल हेर्नु पर्दाखेरि, यो हेर्नु पर्दाखेरि एरिया अफ रेक्टेङ्गल कति हुन्छ? यो भनेको के भयो? बिएक्स भयो है, बी टाइम्स एक्स बिएक्स। अब हामीलाई के चाहिएको छ? यो पुरै ट्रायङ्गल, पुरै रेक्टेङ्गलको एरिया चाहिएको हो। पुरै रेक्टेङ्गलको एरिया भनेको के हुन्छ त? एरिया अफ होल रेक्टेङ्गल भनौँ न। होल रेक्टेङ्गल भनेको के हुने भयो त? एरिया अफ राइट साइडको रेक्टेङ्गल, पहिला लेफ्टको लेखौँ, plus area of right rectangle. यो भनेको के हुने भयो त? Area of left rectangle AX हो, अर्को चाहिँ बिएक्स हो। यो एउटा तरिका भयो देखाउने। अर्को अल्टरनेटिभ मेथड चाहिँ के छ भन्दाखेरि यसलाई गर्ने, हेर्नुहोस् है, योमा चाहिँ यो ए हो, यो बी हो भने यो टोटल लेन्थ भनेको कति होला त? ए प्लस बी होला भने मैले यहाँदेखि यहाँसम्मकोलाई ए प्लस बी भन्न सक्छु त? सक्छु है। अब टोटल भनेको के भयो त? टोटलमा हेर्नुपर्दा लेन्थ भनेको ए प्लस बी र ब्रेथ भनेको एक्स भयो है। अब यहाँनिर चाहिँ हामीले यो alternative method length equals to A plus B, breadth equals to x, therefore area equals to length times breadth भनेको a plus b times x is equals to a times x plus b times x is equals to ax plus bx। दुइटै कुरा एउटै नै हो है। ल, यसरी हामीले सल्भ गर्न सक्छौँ, दुइटै निस्क्यो नि हैन। ल, अब अर्को छ यहाँनिर, अर्को चाहिँ क्वेसन नम्बर कतिमा छ? सीमा छ। क्वेसन नम्बर सीमा पनि यस्तै खालको क्वेसन छ। यो छ, यो एक्स, यो वाई, यो पी है। X Y P. अब यो भनेको के के हुने भयो त? यहाँनिर पहिला हामीले अप्पर वानको चाहिँ एरिया निकाल्छौँ है। यसको एरिया निकाल्नको लागि यदि यो पी हो भने यो पनि पी होला हैन। भनेदेखि मैले के भन्न पाएँ त? Here rectangle is equals to के भयो? लेन्थ भनेको पी अनि एक्स। अब एरिया अफ लोअर रेक्टेङ्गल भनेको यो वाई भयो, पी टाइम्स वाई, पिएक्स र पिवाई। त्यसो हो भनेदेखि area of whole triangle rectangle भनेको के भयो? Rectangle is equals to px plus py direct लेख्न पाइयो। एउटा तरिका यो भयो। अल्टरनेटिभ मेथडबाट हेर्नु पर्दाखेरि चाहिँ हामीले के भन्न सकियो? लेन्थ भनेको पी, ब्रेथ भनेको चाहिँ के छ? यदि यो एक्स हो र यो वाई हो भनेदेखि यो टोटल भनेको कति हुनु पर्यो? एक्स प्लस वाई हुनु पर्यो। भने पछाडि के भन्न पाएँ त मैले? एक्स प्लस वाई भन्न पाएँ। अब एरिया भनेको के आउने भयो त? भनेको पिएक्स प्लस पिवाई नै हाम्रो एन्सर भयो। ल, यो भइसके पछाडि अब हामी जान्छौँ next question, question number D। डीमा पनि यस्तै खालको छ, यहाँ चाहिँ चारवटा छ है। र यहाँ हामीलाई मेजरमेन्टहरू दिएको छ x y 2x 3y। यदि यो 3y हो भने यो पनि 3y हुन्छ, यो 2x हुन्छ, यो एक्स हो भने यो पनि एक्स हुन्छ र यो पनि वाई हुन्छ। अब हामीले त्यही दुईटा तरिका छ हामीसँग, एउटा यो यसको एरिया निकाल्ने, यसको एरिया निकाल्ने, यसको एरिया निकाल्ने, यसको एरिया निकाल्ने, सबैको एरिया जोड्ने एउटा, अर्को चाहिँ टोटल पुरै एकैचोटि गर्ने। दुईटै तरिका हेर्छौँ हामी। अब यो भनेको के भयो? अप्पर लेफ्ट है। अप्पर लेफ्टको लागि एरिया भनेको के भयो? लेन्थ 2x अनि ब्रेथ एक्स। त्यसै गरी अप्पर राइट, ए नाइट होइन है, राइट हो। यसको लागि एरिया भनेको के हुने भयो? Length 3y breadth x is equals to 3xy। त्यसै गरी lower left length 2x breadth y।
अनि त्यस पछाडि लोअर राइट एरिया भनेको के हुने भयो? 3y times y is equals to 3y square। अब एरिया अफ होल रेक्टेङ्गल भनेको यो चारवटाको सम भनेको 2x square plus 4y square, four sorry 3y square plus यो आयो, यो आयो 3xy plus 2xy भनेको के भयो? 2x square plus यो दुईटा जोड्दा 5xy plus 3y square। अब अर्को तरिका चाहिँ के छ भन्दाखेरि यदि यो भनेको x हो भनेदेखि र तलको चाहिँ y हो भनेदेखि यो टोटल भनेको के हुन्छ? X plus y हुन्छ र यो टोटल भनेको के हुन्छ? 2x plus 3y हुन्छ। यस्तो हो भनेदेखि हामीले के भन्न पाइयो त? यो अल्टरनेटिभ मेथड है, यो अर्को तरिकाले गर्ने। लेन्थ भनेको आयो 2x plus 3y, x plus y, then area भनेको के हुने भयो त? टाइम्स लेन्थ टाइम्स ब्रेथ हो नि त यो भनेको त। यो भनेको 2x x plus y plus 3y x plus y भनेको 2x square plus 2xy plus 3y x plus 3y square is equals to 2x square plus 5xy plus 3y square। दुइटैबाट आउने एन्सर त एउटै नै हो हैन। ल अब यस पछाडि question number E, question number E छ यहाँनिर। यसमा चाहिँ हामीलाई कस्तो दिएको छ त भन्दाखेरि यो एउटा रेक्टेङ्गल दिएको छ, यो छ अनि यो छ है। बी छ यसको लेन्थ, यसको लेन्थ बी छ, यसको 4a छ, यसको 3a छ है। ल दुवै तरिकाले गर्छौँ हामी हैन, नआत्तिनुहोस्। यो भनेको के के हुने भयो त? पहिला सुरुमा यसको हेरौँ अप्पर लेफ्ट है। अप्पर लेफ्टको area is equals to length times breadth हो। यदि यो 4a हुन्छ भने यो पनि 4a नै हो र यो बी हो भने यो पनि बी नै हो, तलको बी हो भने यो पनि बी नै हो र यो 3a हो भने यो पनि 3a नै हो। त्यसै गरी त्यो त 3a भइहाल्यो। ल यति भए पुग्छ। अब हेर्नुहोस् त अप्पर लेफ्टको एरिया के आयो? 4a times 3a आयो। त्यसै गरी यो भनेको 12a square हुन्छ। अनि अप्पर राइटको यो भनेको के भयो त? Area length times breadth, length भनेको के भयो? लेन्थ भनेको बी भयो अनि ब्रेथ भनेको 3a भयो is equals to 3ab भयो। अब लोअर लेफ्टमा के भयो? एरिया भनेको लेन्थ टाइम्स ब्रेथ, लेन्थ भनेको 4a, breadth भनेको b is equals to 4ab। त्यसै गरी लोअर राइटमा के भयो? यसको चाहिँ दुइटै बी छ भने पछाडि यो एउटा स्क्वायर रहेछ भन्ने बुझिन्छ यहाँबाट। अब हामीलाई एरिया अफ होल रेक्टेङ्गल निकाल्नु पर्ने। होल रेक्टेङ्गल भनेको के आयो त? सबैलाई जोड्ने, 12a square plus 3ab plus 4ab plus b square भनेको 12a square plus 7ab plus b square सकियो। एउटा तरिका यो भयो। अर्को तरिका चाहिँ अर्को अब त्यही हजुरहरूलाई थाहा छँदैछ त्यो मेथड जोड्ने हैन। यो सबै भनेको 3a plus b हुन्छ र यो सबै भनेको 4a plus b हुन्छ है। भनेदेखि एरिया अफ होल रेक्टेङ्गल भनेको के हुन्छ त?
पहिला सुरुमा here length भनेको कति आयो? 4a plus b भयो। अनि ब्रेथ भनेको 3a plus b भयो। त्यसो हो भने एरिया भनेको के हुने भयो? यो भनेको 4a 3a plus b, b 3a plus b भनेको 4a times 3a plus 4a times b plus b times 3a plus b times b भनेको के हुन्छ? 12a square plus 4ab plus 3ab plus b square is equals to 12a square plus 7ab plus b square। यो भयो है। ल, अब अर्को क्वेसन छ, ठ्याक्कै यस्तै छ। सो मैले अब एउटा तरिकाले मात्रै गरिदिन्छु यसलाई चाहिँ, त्यही हाम्रो सेकेन्ड वे, सेकेन्ड मेथडबाट मात्रै गरिदिन्छु। यो क्वेसन पनि हजुरहरूले आफैले गर्न पनि सक्नुहुन्छ होइन, त्यस्तो गाह्रो केही पनि छैन यसमा। यो छ होइन। अब यसमा चाहिँ फर्स्टमा छ यहाँनिर पी, अनि यो पनि पी, यो 5q, यो 4q। अब मैले यसलाई एकैचोटि जोडेर लेख्नु पर्यो भने यो टोटल लेन्थ भनेको कति आउँछ त? माथिबाट पी, तलबाट 4q, यहाँ चाहिँ पी प्लस 5q। अब मलाई के चाहियो? Area of whole rectangle. यसको लागि लेन्थ भनेको के भयो? Total length P plus 5q, breadth equals to GTH चाहिँ होला है, 4p plus 4q, P plus 5q times P plus 4q। यो भनेको के भयो? P P plus 4q plus 5q P plus 4q is equals to P square plus 4pq plus 5q P plus 20q square is equals to P square plus 9pq plus 20q square चाहिँ हाम्रो एन्सर भयो है। ल, यो भइसके पछाडि अर्को छ यहाँनिर क्वेसन नम्बर 6मा, 6 को ए है। If A is equals to x minus 3, यहाँनिर यो प्रुफको क्वेसनहरू हो यो चाहिँ, x plus 3, so that 2ab is equals to 2x square minus 18 भनेर भनेको छ। अब सुरुमा हामीले के भन्छौँ? ए भनेको x minus 3 हो भन्छौँ, बी भनेको x plus 3 हो भन्छौँ। अब हामीलाई के देखाउनु पर्ने छ? एलएचएस भनेको राइट ह्यान्ड साइड होइन, एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड हो, लेफ्ट ह्यान्ड साइड हो है। 2ab is equals to 2 times x minus 3 times x plus 3, that is 2 times x times x plus x plus 3 minus 3 times x plus 3, 2 times x, x times x, x square plus 3x minus 3x plus, sorry, minus 9। यो भनेको 2, अब यो र यो त गयो, 2x square minus 18 चाहिँ हाम्रो एन्सर आयो। अब यो नै हामीले आरएचएसमा देख्न सक्छौँ यहाँनिर हैन। ल, सकियो है, यही हो हाम्रो प्रुफ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर बी के भनेको छ त भन्दाखेरि if P is equals to R plus 5 and Q is equals to R minus 5, so that R square equals to PQ plus 25। अब यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर P को भ्यालु के दिएको छ? R plus 5 दिएको छ, Q को भ्यालु R minus 5 दिएको छ। हेर्नुहोस् है, अब यहाँ R square equals to यति प्रुफ गर्नुपर्ने छ। हामीले अघि LHS लिएको थियौँ पहिला, अहिले RHS लियौँ है।
ल, एलएचएसलाई आरएचएससँग इक्वल देखाए पनि त्यही हो, एलएचएसलाई आरएचएस अथवा आरएचएसलाई एलएचएस जतापट्टि जसलाई राखेर देखाए पनि इक्वल चाहिँ देखाउनु पर्यो है। आरएचएसमा के छ? PQ प्लस 25 छ। यो भनेको are plus 5 अनि r minus 5 plus 25 is equals to r, r minus 5 plus 5 r minus 5 plus 25 is equals to r square minus 5r plus 5r minus, A direct त नगरेको भए हुन्थ्यो, ठिक छ, 25 is equals to कति भयो? यो र यो गयो, आर स्क्वायर यो र यो पनि गयो, बाँकी रह्यो आर स्क्वायर। आर स्क्वायर भनेको के थियो? आर स्क्वायर भनेको हाम्रो एलएचएस थियो। सकियो है। ल, अब क्वेसन नम्बर सी, यहाँ के भनेको छ भन्दाखेरि if m is equals to 3x minus 1 and n is equals to 3x plus 1 so that x square equals to mn plus 1 by 9। अब यसमा हामीले सुरुमा के गर्छौँ, यहाँनिर m भनेको 3x minus 1 दियो र n is equals to 3x plus 1 दियो। अब हामीलाई x square भनेको यो LHS, यो RHS, RHS बाट सुरु गरौँ है। 9 है। यो भनेको के भयो? 3x minus 1 3x plus 1 plus 1 9। यो भनेको के भयो? 3 times 3 9x square plus 3x minus 3x minus 1 plus 1 by 9। यो र यो गयो, यो र यो गयो, कति आयो? यो भनेको एलएचएसमा थियो, सल्भड। ल, अब क्वेसन नम्बर डी, डीमा के भनेको छ? If x equals to y equals to a plus b so that a square plus b square equals to xy minus 2ab। अब हेर्नुहोस् है, यहाँ x भनेको y भनेको a plus b हुन्छ अरे। यस्तो हो भनेदेखि अब हामी सुरुमा के हेरौँ? RHS हेरौँ। यहाँनिर xy minus 2ab छ। xy भनेको के हो? x भनेको पनि यही हो र अर्को भनेको पनि यही हो, minus 2ab is equals to a, a plus b plus b, a plus b minus 2ab is equals to, अब यो भनेको के भयो? भनेको के हुने भयो त? A square plus 2ab plus b square minus 2ab। यो र यो गयो, बाँकी रह्यो a square plus b square, जुन चाहिँ हाम्रो कहाँनिर छ त? यहाँनिर छ है। भने पछाडि हाम्रो एन्सर आयो है। ल, यसरी हामीले सल्भ गर्न सक्छौँ। र अब आज हामी यति नै गर्छौँ है। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई केही फर्मुलाहरू हुन्छ, हामीले सेभेन क्लासमा पढ्नुपर्ने जेनरल फर्मुला भनेको a plus b whole square, a minus b whole square र a square minus b square, यति फर्मुला हो। यो फर्मुलाहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा हेर्नेछौँ है, के के हुने रहेछ त भन्ने कुराहरू। अनि त्यस पछाडि हामी त्यहाँ पछाडिको फर्दर क्वेसनहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.